सरकार कतिसम्म डराएको रहेछ भने बालेन्द्र शाह को लोगो अङ्कित अथवा उनको पोस्टर भएको टी सर्ट देख्दा पनि सरकारका खुट्टा यत्तिकै तर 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 कामेर ती युवाहरूलाई पक्रेर लगे।
टी सर्ट हजुर, पोस्टर थर्र जुन
कति डराएको, एउटा टी सर्ट लाउन पाइँदैन, चे गुएभाराको टी सर्ट लाएर म हिँड्छु, बालेन्द्र शाह मन पऱ्यो लगाए टी सर्ट पक्रिने, टी सर्ट लाउन पाइँदैन। कति साह्रो निरङ्कुश हुनुभएको, के को लागि? डर कति भएको?
हेर्नुहोस् त,
डर किन नहोस् त, मध्यराति रामेश्वर थापाले बनाइदिएको छ, जनता
भूतले खाना खाने बेला बनेको गठबन्धन,
भूतले खाने बेलामा बनेको गठबन्धन एक। अर्को कुरो
प्रधानमन्त्री लखेटिए भन्ने हल्ला चलिरहेछ, तपाईँले के बुझ्नु भएको?
मैले पनि त्यही सुनेको हो, लखेटियो भन्ने कुरा चाहिँ मैले सुने। कन्सर्टबाट पनि उहाँको विरुद्धमा नारा जुलुस लगाउँदै खेदे अरे भन्ने कुरो मैले सुनेको हो। तिमीहरूको संविधानलाई जनताले बाइकट गरिदिए भन्ने बुझ, कुरो त्यही हो।
संविधान अस्वीकार गरिरहेछन् जनताले,
अस्वीकार भइसक्यो त। जुन संविधान आएर मुलुकमा उन्नति प्रगति हुँदैन, भ्रष्टाचार मात्रै हुन्छ, भ्रष्टाचारी मात्रै जोगिन्छन्, युवाहरू बिक्री हुन्छन्, कल कारखाना खुल्दैन भने हामीलाई किन चाहियो त्यो गाँडो? हामीले 800 महाराजा पाल्नु किन? मुलुकको 85% बजेट यिनै महाराजाहरूलाई पाल्दा पाल्दै सकियो, हामी त्यो गर्न दिँदैनौँ। बालेन्द्र शाहलाई नछुनु भनेर पहिल्यैदेखि भनेको हो, किनभने बालेन्द्र शाह भनेको अहिलेको नेपालमा मात्रै होइन विश्वमा रुचाइएको सर्वाधिक प्रिय इमर्जिङ लिडर हो। बालेन्द्र शाहलाई नछौ, बालेन्द्र शाहलाई छोयौ भने, अझ पक्ड्यौ भने तिम्रो सत्ता गयो। प्रचण्ड नि बाहिर हुनुहुन्छ, घाल भएर बस्नु भएको छ।
बाहिर हुनुहुन्छ
यदि तलमाथि गरियो भने
प्रचण्ड पनि अहिले त आन्दोलनमै हुनुहुन्छ बाहिर।
आन्दोलन गर्न तयारी पुरै भइसकेको छ उनीहरूको र एकजुट हुने कुरा पनि भइसकेको छ। बालेन्द्र शाहलाई र हर्क साम्पाङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको गणतन्त्रका सुन्दर फुलहरू भन्नुभएको छ।
सुन्दर फुल बन्नुभयो, तर केपीजीले त्यही फुललाई इमेट्न जानुभयो,
औ त्यही फुललाई निमट्न खोज्नुहुन्छ भने जसले गणतन्त्र ल्याएको ऊ हातमा दही जमाएर बस्दैन, दुर्गा प्रसाईलाई पक्रिँदैनन्, त्यहाँ गएका सुरक्षा निकायले उहाँलाई सुरक्षा दिएर राख्छन्, दिन्छ।
उल्टै सुरक्षा दिन्छ।
उहाँले लालबन्दी भन्ने ठाउँमा हिजो उहाँको ठुलो प्रोग्राम थियो, स्टेज बनेको थियो, त्यहाँ 1 लाख मान्छे पुगेर छन्।
1 लाख मान्छे आएर छैन है।
1 लाख। मलाई त्यहीँबाटै फोन स्टेज त्यो त्यही स्पटबाटै मेरो एकजना भान्जीले मलाई मामा यस्तो थियो, हजुर आउनुपर्ने ठाउँ चाहिँ यहाँ थियो, 1 लाख मान्छे छन्।
हजुर, ए
चुरे भावरका त्यो जति पनि छन् खर्लाप खुर्लुप सबै गए अरे, तराईका सबै आए अरे, 1 लाख मान्छे। अनि दुर्गा प्रसाईले त्यहाँ गएर एड्रेस गर्लान् भन्ने डर पनि कतै थियो होला। उहाँलाई पक्रिने बित्तिकै के हुन्छ भने अहिले मुलुक चाहिँ आन्दोलनको मुडमा छ मुलुक। जस्तै दुर्गा प्रसाई आफै आन्दोलनमै हिँड्नुभयो, 1 लाख त हिजो लालबन्दीमा थिए हो।
थिए।
हिजो संविधान दिवस भए तापनि माइती घरमै गणतन्त्र कालो गणतन्त्र भनेर नाराबाजी भयो, ठाउँ ठाउँमा देशभरिमा विरोध सभाहरू भए,
विरोध सभा मात्र होइन, त्यहाँ त जलाइयो।
हो जलाइयो, संविधान नै जलाइयो। त्योभन्दा ठुलो कुरा भनिदिन्छु, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ओपनली के भन्नुभयो भने यो संविधान म मान्दिनँ, मलाई यो प्रादेशिक संरचना पनि चाहिएन, सङ्घीयता पनि चाहिएन, मेरा एजेन्डा अनुसार म मान्छु, मलाई पक्ड भनेर सरकारलाई ओपन च्यालेन्ज दिनुभयो राजेन्द्र लिङ्गदेनले।
के भन्नुभयो?
किनभने अहिलेको समीकरण भनेको चाहिँ विशुद्ध एमालेका अध्यक्षज्यू र काङ्ग्रेसका सभापतिज्यू त्यही एउटा एजेन्डामा मिलेर पहिला यो सत्ता चाहिँ फ्याँकिदिइहाल्ने व्यवस्था नै उल्टाउने कुरो भइरहेछ यहाँ। व्यवस्था कहाँ टिको? हिजोकै कुरा गर्नुहुन्छ भने।
डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको र पछिल्लो समय चाहिँ गरिब दुखी र भुइँ मान्छेहरूको आवाज उठाइरहेका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो, तर उहाँलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन।
हजुर
हल्ला त यहाँसम्म आयो, उल्टै प्रहरीले सुरक्षा दिइरहेछ भन्ने कुरा आइरहेछ, तपाईँलाई के लाग्छ?
हजुर, तपाईँले भनेको तपाईँले सुनेको जस्तै लाग्छ। किन भन्नु न, उहाँले चाहिँ मेचीदेखि महाकालीसम्म यो मिटर ब्याजीहरू, सहकारी पीडितहरूदेखि लिएर रुखा मान्छे झुन्डिनेदेखि लिएर यी सबै कुराको अवगत गराउनु भयो र पब्लिकमा एउटा चेतना ल्याउनु भयो।
हजुर हजुर,
यो कुरा हामीले स्वीकार्नुपर्छ, किनभने यो कर्णालीमा पनि कति मान्छे त्यो देखेकै हो, झापामा देखेकै हो, भरतपुरमा देखेकै हो, भैरवामा देखेकै हो, त्यस्तै गरेर वीरगञ्ज साइडमा देखेकै हो, जहाँ जहाँ जाने। र हिजो गणतन्त्र दिन भनिन्छ, दिवस मनाइन्छ, संविधान दिवस भनौँ न, संविधान दिवस।
गणतन्त्र संविधान दिवस। हजुर,
त्यो दिन उहाँले लालबन्दी भन्ने ठाउँमा हिजो उहाँको ठुलो प्रोग्राम थियो, स्टेज बनेको थियो, त्यहाँ 1 लाख मान्छे पुगेर छन्।
1 लाख मान्छे आएर छन् है।
1 लाख। मलाई त्यहीँबाटै फोन स्टेज त्यो त्यही स्पटबाटै मेरो एकजना भान्जीले मलाई मामा यस्तो थियो, हजुर आउनुपर्ने ठाउँ चाहिँ यहाँ थियो, 1 लाख मान्छे छन्, चुरे भावरका त्यो जति पनि छन् खर्लाप खुर्लुप सबै गए अरे, तराईका सबै आए अरे, 1 लाख मान्छे।
हजुर। ए
अनि दुर्गा प्रसाईले त्यहाँ गएर एड्रेस गर्लान् भन्ने डर पनि कतै थियो होला, अथवा अरू विभिन्न किसिमका रिसहरू पनि थिए होला, कतै कतैबाट विभिन्न खालका कम्प्लेनहरू पनि थिए होला। त्यसकारण दुर्गालाई चाहिँ कसरी खुगी पार्ने, यसलाई चाहिँ कसरी पछार्ने, कसरी भित्र कोच्ने भनेर योजनाहरू अहिलेदेखि होइन पहिलेदेखि हुँदै आएका हुन्।
हजुर।
यो कुरो दुर्गा प्रसाईले नबुझ्ने कुरै भएन, नेपाली जनताले नबुझ्ने कुरै भएन। अब तपाईँले भने जस्तै गरेर सुरक्षा निकाय त्यहाँ पुगेको छ उहाँको निवासमा।
अहिले हजुर।
मलाई पनि लाग्छ तपाईँलाई लागे जस्तै पक्रिन गएको होइन कि दुर्गा प्रसाईजीलाई सुरक्षा दिन गएको।
कतिले त के भन्दैछन्, दुर्गा प्रसाईलाई पक्राउ गर्न गयो भनेर घर घेरा हाल्यो प्रहरीले भनेर हल्ला गरेर के भन्छ दुर्गा प्रसाईका समर्थकहरूले नाराबाजी गरिरहेका छन् भन्ने पनि हल्ला सुनिरहेको थियो।
यस्तो हो, उहाँलाई पक्रिन गएको भए त पक्रिहाल्थ्यो नि, पक्रेन नि त। त्यसकारण उहाँलाई
यो खास हल्ला खल्ला गर्नुको कारण के
यो हल्ला खल्ला त पक्रियो भन्छन्, के भन्छन् यता गरेर यसो छ। उहाँलाई पक्रिने बित्तिकै के हुन्छ भने अहिले मुलुक चाहिँ आन्दोलनको मुडमा छ मुलुक। जस्तै दुर्गा प्रसाई आफै आन्दोलनमै हिँड्नुभयो, 1 लाख त हिजो लालबन्दीमा थिए हो।
थिए?
हिजो संविधान दिवस भए तापनि माइती घरमै गणतन्त्र कालो गणतन्त्र भनेर नाराबाजी भयो, ठाउँ ठाउँमा देशभरिमा विरोध सभाहरू भए,
विरोध सभा मात्र होइन, त्यहाँ त जलाइयो।
हो जलाइयो, संविधान नै जलाइयो। त्योभन्दा ठुलो कुरा भनिदिन्छु, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ओपनली के भन्नुभयो भने यो संविधान म मान्दिनँ, मलाई यो प्रादेशिक संरचना पनि चाहिएन, सङ्घीयता पनि चाहिएन, मेरा एजेन्डा अनुसार म मान्छु, मलाई पक्ड भनेर सरकारलाई ओपन च्यालेन्ज दिनुभयो राजेन्द्र लिङ्गदेनले।
के भन्नुभयो?
राजेन्द्र लिङ्गदेन राप्रपाले युवाहरूमा चाहिँ पुस्तान्तरण गरिसक्यो नेतृत्व, 40 जनाभन्दा बेसी 40 वर्षभन्दा मुनिका मान्छेलाई सेन्ट्रल कमिटीमा पुर्यायो राप्रपाले। त्यसै गरी राप्रपा आन्दोलनको मुडमा छ, रासोपा आन्दोलनको मुडमा छ।
हजुर, मुडमा छ,
स्वतन्त्र युवाहरू हिजो यो दाङ साइडतिर डाक्टर भूषालहरूको ग्रुप पुगेर आन्दोलन देशैभरि चर्काइरहेछन्।
चर्किरहेको।
त्योदेखि बाहेक माओवादीले त ओपनली भनिदिइसक्यो, सडकबाट भए सडकबाट, सदनबाट भए सडकबाट
माओवादीले त सिंहदरबारदेखि बालुवाटार घेर्न आउँछु त भनिदिइसक्यो खुलेरै।
पुरै भनिसक्यो। अनि यो सबै मिल्दैछन्, अनि
के भोलिका दिनमा एकता हुन्छ नि? दुर्गा प्रसाई राजावादी, कोही गणतन्त्रवादी, के खाजावादी हुन्छ नि, सब एकता हुन्छ?
सबै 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 कमसेकम भ्रष्टाचार विरोधी कुरामा सबैको कुरो मिल्छ।
मिल्छ।
त्यही एउटा एजेन्डामा मिलेर पहिला यो सत्ता चाहिँ फ्याँकिदिइहाल्ने, व्यवस्था नै उल्टाउने कुरो भइरहेछ यहाँ। व्यवस्था कहाँ टिको? हिजोकै कुरा गर्नुहुन्छ भने मैले सुने अनुसार हिजो जुन कन्सर्ट भइरहेको थियो,
कतिले त ठिक छ, हामी त्यता जान्दैछौँ।
हजुर,
जुन कतिले भन्दैछन् दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि त्यसपछिको टार्गेट भनेको बालेन शाह भन्ने कुरा आइरहेको छ।
त्यो नचिताए पनि हुन्छ, दुर्गा प्रसाईलाई मात्रै पक्रे भने पनि आन्दोलन सुरु भइगयो, आगो बलिगयो।
हेर्नुहोस् त, योभन्दा पहिला पनि बालेन शाहलाई पक्राउ गर्नको लागि प्रचण्ड सरकार हुँदाखेरि सीके राउतले ओकले अहिले पनि भित्रभित्रै सेटिङ भइरहेछ अरे दुर्गा प्रसाईलाई पक्रिने, त्यसपछि बालेन शाहलाई।
सुन्नु हो, उहाँहरूको त्यस्तो दुर्बुद्धि नआइदिए हुन्थ्यो। दुर्गालाई पक्रिने बित्तिकै आगो बल्यो, अनि अरू सबैले त्यसमा घिउ हाल्छन्, अनि त्यसपछि सत्ता चाहिँ टिकाउनुहुन्छ कसरी?
बोल्यो।
किनभने अहिलेको समीकरण भनेको चाहिँ विशुद्ध एमालेका अध्यक्षज्यू र काङ्ग्रेसका सभापतिज्यूको मात्रै समीकरण हो, समग्र एमाले र समग्र काङ्ग्रेसको समीकरण होइन। काङ्ग्रेसभित्र नै विद्रोह छ, एमाले भित्र नै विद्रोह छ।
विद्रोह छ।
एक अर्को कुरो, राप्रपा पनि एकातिर हुने, रासोपा एकातिर हुने, माओवादी एकातिर हुने र दुर्गा प्रसाईले उठाएका देशभरिका मान्छे एकातिर हुने हो भने थाम्ने कसरी? एउटा कुरा। अर्को कुरो, अहिले सम्पूर्ण नेपालीले, देशमा रहेका नेपालीले पनि र संसारभरि छरिएर रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि श्रीलङ्कामा के, अफगानिस्तानदेखिको कुरा आउँछ, श्रीलङ्कामा के भयो? सेनाले हतियार उठाइदिएन, सुरक्षा निकायले हतियार उठाएन, सत्ता गयो, राष्ट्रपतिकामा बुर्कुसी खेले।
खेले बङ्गलादेशमा उठाएन प्रधानमन्त्री
यतापट्टि बङ्गलादेशमा पनि सुरक्षा निकायले हतियार उठाइदिएन, त्यो प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्न भ्याइन्।
बैन
नेपालमा पनि त्यो स्थिति नेपालका सुरक्षा निकायहरूको पनि अहिलेको मनस्थिति मैले पनि साइकोलोजी अलिअलि बुझ्दा के बुझेँ भने जुन बेला सरकारमा रहेका मन्त्रीले यस मुलुकका प्रहरीका सबैभन्दा ठुलो उच्च ओहदामा पुगेको आइजिपीको जिब्रो छुच्चु भन्नुभयो नि, र त्यसो बोले बापत उहाँलाई मन्त्रीबाट हटाइएन र कारवाही गरिएन। त्यसकारण सुरक्षा निकायका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूले अहिलेको सरकारले भन्ने बित्तिकै हतियार उठाउँदै असन्तुष्टि भएको छ।
के अब सुरक्षा निकाय पनि असन्तुष्टि भएकै हो?
यो असन्तुष्टि
असन्तुष्टि देख्नुहुन्छ तपाईँले? अब के त अब जनआन्दोलनको अब त्यो अवस्था जुट्यो भने चाहिँ प्रहरी प्रशासनले सुरक्षा निकायले हात उठाउँदैन, हतियार उठाउँदैन,
सुरक्षा निकाय भनेको मुलुक र जनताको लागि हो, केही केही भ्रष्टाचारी नेताहरूको लागि मात्रै होइन। केही केही भ्रष्टाचारी नेताका लागि सुरक्षा निकायलाई देशभरिका जनताले कर तिरेर पालेको होइन। तिनीहरू सुरक्षा निकाय भनेका हाम्रा दाजुभाइ हुन्। शान्तिको लागि उनीहरू लाग्नु पर्यो, न्यायको लागि लाग्नु पर्यो, मुलुकको लागि लाग्नु पर्यो र भ्रष्टाचार विरोधीहरूलाई चाहिँ पक्रिनु पर्यो। भ्रष्टाचारका प्रमाणहरू ठेलीका ठेली हुने अनि उनीहरू सरकारमा बस्ने, उनीहरूलाई चाहिँ कुनै काण्ड नलाग्ने, फाइलहरू दबाउने अनि उनीहरूको अर्डरमा आफ्नै दाजुभाइलाई किन डन्डे बर्साउँछन्?
नलाग्ने, दबाउने,
नेपालका सुरक्षा निकायहरूले पनि कुरो बुझे अनि यो कुरो अहिलेको सरकारलाई थाहा भयो। अब सुरक्षा निकायले नटेर्ने भए भनेर थाहा पाइसके, हेर्दै जानु, दुर्गा प्रसाईलाई पक्रिँदैनन्, त्यहाँ गएका सुरक्षा निकायले उहाँलाई सुरक्षा दिएर राख्छन्, दिन्छ।
उल्टै सुरक्षा दिन्छ, ढुक्क भए हुन्छ, हाम्रा दर्शकहरू भयभीत नभए हुन्छ।
नभए हुन्छ, लगी गए एक दुई दिन भने पनि त्यो यसो देखाएर ऊ कोर्टमा जान्छन्, थपक्कन आउँछन्। तर भित्रभित्रै सुरक्षा निकायहरू चाहिँ जबसम्म जिब्रो थुच्चु भन्ने मान्छेलाई कुनै न कुनै किसिमको कारबाही हुँदैन तबसम्म सुरक्षा निकायहरू भड्किसकेका छन्। अब भ्रष्टाचारीहरूलाई जोगाउन लाग्दैनन्। देशभरिबाट जनता उठे भने तिनै जनताको सुरक्षाका लागि हाम्रा सुरक्षा निकायहरू लाग्छन्, हेर्दै जानु।
जुन हिजो संविधान दिवस जुन टुडिगलबाट प्रधानमन्त्री लखेटिए भन्ने हल्ला चलिरहेछ, तपाईँले के बुझ्नु भएको?
हजुर, मैले पनि त्यही सुनेको हो, म त्यहाँ थिइनँ, आँखाले देखेको चाहिँ होइन। अब कसैले देख्नु भएको छ, तपाईँहरू जानुभएको थियो भने लखेटियो भन्ने कुरा चाहिँ मैले सुने। कन्सर्टबाट पनि उहाँको विरुद्धमा नारा जुलुस लगाउँदै खेदे अरे भन्ने कुरो मैले सुनेको हो। सुनेको मात्रै कुरा हो, तर नदेखेको हुनाले म यकिन रूपबाट भन्न सक्दिनँ, म त्यहाँ थिइनँ।
जुन हिजो पनि जुन बालेनको नारा चल्यो रे, त्यहाँ बालेनको नारा चल्दैमा धकेल पकेल भयो रे, हातपात भयो रे।
हजुर
हिजो त केही बालेन समर्थक युवाहरू पनि कुटिएछन्।
हजुर, सुन्नु, त्यो भनेको पनि विनाशकाले विपरीत बुद्धि। बालेन्द्र शाहलाई नछुनु भनेर पहिल्यैदेखि भनेको हो, किनभने बालेन्द्र शाह भनेको अहिलेको नेपालमा मात्रै होइन विश्वमा रुचाइएको सर्वाधिक प्रिय इमर्जिङ लिडर हो। उसले भ्रष्टाचार गरेको छैन, हेर्दा हेर्दै काठमाडौँमा कस्तो परिवर्तन ल्याइसक्यो, गर्न सक्ने एउटा चाहिँ भ्रष्टाचार नगर्ने पढे लेखेको र डाइनामिक युवा भएको हुनाले बालेन्द्र शाहलाई नछौ, बालेन्द्र शाहलाई छोयौ भने, अझ पक्ड्यौ भने तिम्रो सत्ता गयो।
ल्याइसक्यो, सत्ता नै जानुहुन्छ, सत्ता नै चैट हुन्छ,
सत्ता नै सत्ता मात्रै होइन, व्यवस्थै ढल्छ। के कुरा गर्नु, व्यवस्थै ढल्छ।
व्यवस्थै ढल्छ।
यो व्यवस्था भनेको ल्याएको प्रचण्डले हो। प्रचण्ड त्यो माओवादी, तात्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु गरेको थियो र मात्रै त्यो माथिको यो अहिलेको भनिएको लोकतान्त्रिक गणतन्त्र आएको हो। प्रचण्ड नि बाहिर हुनुहुन्छ, घाल भएर बस्नु भएको छ।
बाहिर हुनुहुन्छ
यदि तलमाथि गरियो भने
प्रचण्ड पनि अहिले त आन्दोलनमै हुनुहुन्छ बाहिर।
आन्दोलन गर्न तयारी पुरै भइसकेको छ उनीहरूको र एकजुट हुने कुरा पनि भइसकेको छ। त्यसकारण अहिले तलमाथि गरियो बालेन्द्र शाहलाई। किन बालेन्द्र शाहलाई के भन्नु, सुन्नु
अहिले त बालेनको टी सर्ट देखेर पनि तर्सिएर भाग्छन्।
सुन्नु, त्यसो किन डराउँछन् भने नि, बालेन्द्र शाहलाई र हर्क साम्पाङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको गणतन्त्रका सुन्दर फुलहरू भन्नुभएको छ।
सुन्दर फुल बन्नुभयो, तर केपीजीले त्यही फुललाई इमेट्न जानुभयो।
औ त्यही फुललाई निमट्न खोज्नुहुन्छ भने जसले गणतन्त्र ल्याएको ऊ हातमा दही जमाएर बस्दैन। सरकार कतिसम्म डराएको रहेछ भने बालेन्द्र शाह को लोगो अङ्कित अथवा उनको पोस्टर भएको टी सर्ट देख्दा पनि सरकारका खुट्टा यत्तिकै तर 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 कामेर ती युवाहरूलाई पक्रेर लगे।
टी सर्ट हजुर पोस्टर थर्र जुन
कति डराएको, एउटा टी सर्ट लाउन पाइँदैन, चे गुएभाराको टी सर्ट लाएर म हिँड्छु, बालेन्द्र शाह मन पऱ्यो लगाए टी सर्ट पक्रिने, टी सर्ट लाउन पाइँदैन। कति साह्रो निरङ्कुश हुनुभएको, के को लागि? डर कति भएको?
हेर्नुहोस् त,
डर किन नहोस् त, मध्यराति रामेश्वर थापाले बनाइदिएको छ। जनता
भूतले खाना खाने बेला बनेको गठबन्धन।
भूतले खाने बेलामा बनेको गठबन्धन एक। अर्को कुरो, हिजो यो संविधान दिवसको उपलक्ष्यमा फोनमा घन्टी आउँदा रिङ्गिङ टोन रिङ आउँदाखेरि चाहिँ ए घर घरमा झन्डा गाडौँ, गाडी गाडीमा झन्डा गाडौँ भनेर आउँथ्यो।
है हजुर,
तर एकजना जनताले पनि घरमा झन्डा गाडेनन्, एकजना जनताले पनि गाडीमा झन्डा राखेनन्।
गाडी झन्डा है
भन्नुको मतलब तिमीहरूको संविधानलाई जनताले बाइकट गरिदिए भन्ने बुझ, कुरो त्यही हो।
संविधान अस्वीकार गरिरहेछन् जनताले।
अस्वीकार भइसक्यो त। जुन संविधान आएर मुलुकमा उन्नति प्रगति हुँदैन, भ्रष्टाचार मात्रै हुन्छ, भ्रष्टाचारी मात्रै जोगिन्छन्, युवाहरू बिक्री हुन्छन्, कल कारखाना खुल्दैन भने हामीलाई किन चाहियो त्यो गाँडो? हामीले 800 महाराजा पाल्नु किन? मुलुकको 85% बजेट यिनै महाराजाहरूलाई पाल्दा पाल्दै सकियो, हामी त्यो गर्न दिँदैनौँ।
हेर्नुहोस् त, अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लखट्नको लागि सिङ्गो पार्टी नै लाग्नुपर्ने र आफ्ना कार्यकर्ताहरू उचाल्ने, आफ्ना कार्यकर्तालाई यहाँसम्म पनि भन्नुभयो हुत्याराहरू आफ्नो दाजुभाइलाई चाहिँ लखेट्नमा चाहिँ तिमी पछि नपर्ने, अगाडि बढ्ने, दुश्मनहरू यताउता भयो भने दुलाभित्र छर्ने हुत्याराहरूसम्म भन्नु आउनुभयो।
बालेन्द्र शाहलाई चलाउनै सकिँदैन, अनि अब त्यसो भन्नै पर्यो नि, बालेन्द्र शाहलाई छोरा देखाउ न, मुलुक के हुन्छ, मुलुक कहाँबाट कहाँ पुग्छ भन्ने देखाउनु एकचोटि। अहिले त सुन्नु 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 सुन्नु
किन उचाल्दैछन् त उनी आफ्ना जुन कार्यकर्ताहरूलाई?
होइन, कार्यकर्तालाई उचालेर बालेन्द्र शाहलाई तल आउन सकिन्छ कि भन्ने सोचाइ होला, तर त्यो सोचाइ गलत हो। किनभने अहिलेको बालेन्द्र शाहलाई विश्व जगतले चिनेको छ।
मनपरी बोल्नुहुन्छ अरे, मनपरी बोल्ने केटो आयो भन्नुभयो।
होइन, भन्न दिउँ न, अब प्रधानमन्त्री हो, उहाँ शक्तिमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, देउबाजीले टिकाइदिएको छ, काङ्ग्रेसले टिकाइदिएको छ, पावरमा हुइन्जेल शक्तिमा हुइन्जेल अब हरेक थोक भन्न उहाँलाई अब पाउनुहुन्छ होला नि त, उहाँलाई त कानुन लाग्दैन नि त, न गिरिबन्धु लाग्ने हो, न भुटानी शरणार्थी लाग्ने हो, न अरू कसैलाई भ्रष्टाचारको केस लाग्ने हो, न कुनै भ्रष्टाचारी पकडा पर्ने हुन्। आखिर तिनै बिचौलियाहरूको लागि बत्तीको पैसा तिर भनेकै हो। 1,80,000 नेपालीको घरमा लाइन काटिँदाखेरि बत्तीको पैसा तिर नभन्ने, आउने बित्तिकै कुलमानलाई निचोर्न खोज्ने, बालेन्द्र शाहलाई निचोर्न खोज्ने, अनि सत्ता चाहिँ टिकिरहला?
हेर्नुहोस् त, हिजोका दिनमा केपी शर्मा ओलीजीलाई यही रिङ रोडमा KP Oli I love you भन्दै नारा लाउने ती युवाहरू आजको अवस्था आएर चाहिँ केपी शर्मा ओलीजीलाई यति धेरै घृणित हुनुको अवस्था कसरी आइपुग्यो?
उहाँले उहाँको आफ्नै व्यवहारले त होला नि। बालेन्द्र शाह जहाँ गए पनि हिजो अस्तिको दिन इन्द्र जात्राको दिन यदि बसन्तपुर गएको भए बालेन्द्र शाहलाई त्यहाँ भएका सबैले पुष्पवृष्टि गर्थे, बालेन्द्र शाह जय भन्थे।
गर्थे भन्थे, जय भन्थे।
त्यसकारण प्रधानमन्त्रीलाई अप्ठ्यारो नपारिदिउँ भनेर उनले छल दिए त्यो दिन।
बालेन शाहले बुद्धि निकालेका हुन्, अप्ठ्यारो नपारो भनेर त्यसरी छलेका हुन्,
प्रधानमन्त्रीलाई अप्ठ्यारो नपारिदिउँ भनेर बुद्धि निकालेका हुन्, हो, प्रधानमन्त्रीलाई बचाएका हुन्, इज्जत राखिदिएका हुन्।
बुद्धि निकालेका हुन्, प्रधानमन्त्रीले बचाएका हुन्, त्यस दिन प्रधानमन्त्रीको इज्जत राखिदिएका हुन्। त्यस दिन
किनभने पढे लेखेका मान्छे हुन्, जस्तै भए पनि प्रधानमन्त्री जाँदै हुनुहुन्छ, भइगयो छोडिदिउँ न त भनेर छोडिदिएको।
कतिले त भन्दैछन् केपी शर्मा ओलीसँग हात मिलाउनको त कसले त्यो अनुहार हेर्नको त्यो उसले चाहिँ बालेन शाह भागेका हुन्, गएका हुन् भन्ने कुरा आइरहेछ नि त।
मान्छेले जसरी आफ्नो आफ्नो पाराले बुझे भयो, डरले भागे भन्नेले पनि भन्छन्। बालेन्द्र शाह नडराउँछ, उसले त भनिसक्यो बढी से बढी मलाई मार्लान्, अरू त के गर्लान् र भनेर ऊ मृत्युसँग नडराएर भ्याली बनाउन र नेपाल बनाउन हिँडेको मान्छे हो, राम्रो काम गरे बापत संसारले चिनेको मान्छे हो। त्यसकारण बालेन्द्र शाहको तुलना अहिले अरूसँग नगरौँ।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। अहिले चाहिँ सडकदेखि सदनसम्म आवाज उठिरहेछ, जनआन्दोलनको उठिरहेछ। तपाईँले भन्नुभयो सत्ता व्यवस्था नै फाल्नुपर्छ, के त अब यो सत्ता व्यवस्था फालेर राजतन्त्र गणतन्त्र जुन पहिला फालेर ल्याएकै अहिले गणतन्त्र ल्याएको, अब यो सत्तालाई पनि फालेर के चाहिँ ल्याउने त अब हामीले?
मैले यो ल्याउ भन्दा यो आउने, त्यो ल्याउ भन्दा त्यो आउने होइन।
के त जनताले खोजेको कस्तो व्यवस्था खोजेका हुन्?
जनता आन्दोलनमा उत्रिएपछि सबै कुराको छिनोफानो हुन्छ। जनताहरू बाटोमा आउनलाई र आन्दोलनमा आउनलाई तपाईँ हामीले रोक्न सक्दैनौँ।
सक्दैनौँ,
सरकारले त रोक्न सक्ने कुरै भएन।
भएन।
सरकारले एकजना मात्रै भ्रष्टाचारी पक्रियो स्याबास भनौँला, तर मलाई लाग्छ दुर्गा प्रसाईलासम्म पक्रिन सक्दैन।
दुर्गा प्रसाद समेत सक्दैन, अरूलाई त झन् छुने, अरूलाई त के टी सर्ट देखेपछि भाग्ने देखिसक्यो अवस्था
अरूको त कुरै छोडिदिनु, सुने कुरै छोडिदिनु न। बा एउटा टी सर्ट देख्दा भाग्ने सरकारले, डराउने सरकारले कसैलाई पक्रेला? पक्रिने बित्तिकै आन्दोलन सुरु हुन्छ। त्यो आन्दोलनमा काङ्ग्रेसका विद्रोही पक्षले साथ दिन्छन्, माओवादीले साथ दिन्छ, रासोपाले साथ दिन्छ।
होइन। सत्ता पक्षको काङ्ग्रेसले पनि साथ दिन्छ,
किन दिँदैन त? अनि अहिले त त्यो अहिले त मन गठबन्धन त यो अहिलेका काङ्ग्रेसका महामन्त्रीलाई नै मन परेको छैन, थाहै थिएन। रामेश्वर थापाजीको घरमा मध्यराति गएर बनाएको, भूतले खाजा खाने बेलामा बनाएको समीकरण हो, महामन्त्रीहरूलाई थाहै थिएन।
थाहै थिएन।
नेकपा एमालेकै पनि उपाध्यक्ष ग्यामलेजीलाई थाहै थिएन
प्रचण्डजीलाई त यतिसम्म भरम पारेर रहेछ, स्वर्ग जाँदा पनि सँगै नर्क जाँदा पनि सँगै जाने रे।
भनेर झुक्क्याएर बनाएको गणतन्त्रको बदला प्रचण्डजीले लिनुहुन्छ।
प्रचण्डजीले त भन्नुभयो अब कहिले पनि चाहिँ समीकरणमा आउँदैन, मिल्दैन भन्नुभयो, उहाँसँग गठबन्धन हुँदैन भन्नुभयो।
अब सबै जनता एकै ठाउँमा भइसकेपछि त्यो पछि कस्तो खालको आउँछ भन्दा नेपाल सुहाउँदो संविधान हामीले लेख्छौँ, जान्ने मान्छे वकिल एडभोकेटहरूले लेख्लान्, संविधान लेख्ने सानो संविधान। अर्को कुरो भ्रष्टाचारीहरूलाई पक्रिँदै तिनीहरूलाई थुन्दै उनीहरूको सबै सम्पत्तिहरू सिज गर्ने, देशभरिका सबै सहकारी पीडितहरू, तपाईँहरू अहिले अनसनमा ठाउँ ठाउँमा बस्नुभएको छ, अनसन बसे बापत तपाईँको मायाले सरकारले पैसा ल्याएर दिँदैन। तपाईँहरू देशभरिका सबै सहकारी पीडितहरू एक ठाउँमा बस्नु र राष्ट्रिय आन्दोलनमा होमिनु, आन्दोलनमा होमिनु भयो भने सरकारले घुँडा टेक्छ, त्यसपछि सरकार परिवर्तन हुन्छ, एनसेलको पैसा पनि उठाउँछ, बत्ती नतिर्ने ठगहरूको पैसा पनि उठाउँछ र तपाईँहरूको पैसा तपाईँहरूलाई दिलाउने कोसिस हामी गर्छौँ। त्यसपछि ती सहकारी ठगहरूलाई पक्रेर कोचेर तिनीहरूको सम्पत्ति जफत गरेर राज्यको ढिकुटी भर्छौँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नेपाल आमाको जय होस्, आगामी दिनमा जाग्न खोजेका युवाहरूको जय होस्।
हस्, धन्यवाद।